र अहिले आएर उहाँहरू एकैचोटि दुईटै मिलेर जुन गठबन्धन बनाउन खोज्नु भएको छ, यसले एउटा खतरा, मुलुकमा एउटा खतराको सङ्केत सँगसँगै उहाँहरूले लिएर आउनु भएको छ।
धारा 76(3) नै आकर्षित हुने हो। त्यो भनेको लार्जेस्ट पार्टी भनेको शेरबहादुर देउवा जुन चाहिँ संसदीय दल नेता हुनुहुन्छ उहाँ नै प्रधानमन्त्री बन्ने हो। तर अहिले
अग्रगामी निकासको पक्षमा सङ्घीयता फर्काउने, धर्मनिरपेक्षता फर्काउने, गणतन्त्र फर्काउने उहाँहरूले यदि चेष्टा गर्नुहुन्छ भने उहाँहरूको राजनीतिक भविष्य तपाईँ हामीले हेरौँला। प्रदेश सभामा टोटल चाहिँ के छ भने प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउने, समानुपातिक हटाउने र त्यसै वडाहरूको चाहिँ सङ्ख्या घटाउने, स्थानीय तहको वडाका सङ्ख्याहरू घटाउने भन्ने जुन स्थानीय तह घटाउने उहाँहरूले लिएर आउनु भएको छ, यो कसको एजेन्डा? यो नेपाली जनताको एजेन्डा हो कि त्यो के हो भने संविधान संशोधन। संविधान अग्रगामी संशोधनको लागि कुनै पनि आपत्तिको विषय होइन, तर उहाँहरूले गरेका सम्झौताको अन्तर्पक्षमा केही निकै संवेदनशील विषयहरूमा उहाँहरूले अन्डरस्ट्यान्डिङ गरेको छ भन्ने कुरो पनि सार्वजनिक भएको।
यो दुईटा पार्टीले चाहिँ कोलिसन गरे या चाहिँ सम्झौता गरे भन्ने आधारले गर्ने भने एउटा आधार हुनसक्छ, होइन भने संसदमै गएर विथड्र गर्न पर्यो। कोलिसन पार्टनरले विश्वास मत म लिन्न भनेर राजीनामा गर्ने त्यो बाटो हुनसक्छ, होइन विश्वास मत लिन्छु भने त्यो संसदभित्र विश्वास मत लिन सक्छ। र विश्वास मत पनि डिफिटेड भयो भने के हुनसक्छ? त्यो अवस्था हो प्रधानमन्त्री बन्ने बाटो छ, संविधानले दिन्छ, तर त्यही प्रधानमन्त्री बन्ने पार्टनर त्यो कोलिसन गभर्मेन्टको एउटा पार्टनरसँग ऊ मिलेर दुईटा लार्जेस्ट पार्टीहरू भनेर म चाहिँ कोलिसन गभर्मेन्ट बनाउँछु भन्यो भने 76(2) पुग्न सक्छै सक्दैन भन्दा संविधान त सिद्धान्त त doctrine of principle, doctrine of कन्स्टिट्युसनको कुराहरू हुन्छ भने कन्स्टिट्युसनलिजम भन्छ, संविधानवादको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो चाहिँ धारा 76 नै आकर्षित, 3 नै आकर्षित हुन्छ, त्यो आकर्षित हुँदैन। तर व्यवहारमा कन्भेन्सनल्ली हेर्दाखेरि अहिले सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि कोशीको मुद्दामा 168को 5 को सदस्यको गभर्मेन्ट फेरि 105को 168को 5मा फर्किन सक्छ भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो। एउटा यो उदाहरण भयो। दोस्रो चाहिँ 76 168(3) को माइनोरिटीको गभर्मेन्ट जहाँ चाहिँ सुदूरपश्चिममा अहिले सोहारी प्रधान मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ 76 के अरे 168(3) को सरकार थियो, त्यो माइनोरिटीको गभर्मेन्ट थियो, त्यो माइनोरिटीको गभर्मेन्ट डिफिटेड भएर फेरि 168(2) मा पनि गएको छ र सुप्रिम कोर्टले त्यसलाई चाहिँ वैधता दिएर अनि अहिले फुल बेन्चमा गएर फुल बेन्चले त्यसलाई वैधता दियो। भनेपछि संविधान त सिद्धान्त त धारा 76(2) डिफिटेड भयो भने धारा 76(3) जाने नै हो, तर कन्भेन्सनली व्यवहारमा सर्वोच्चको व्याख्याबाट चाहिँ फेरि त्यसको सरकार जन्मिँदासम्म कोलिसन गभर्मेन्ट पनि बन्न सक्छ भन्ने भावनाले कोलिसन गभर्मेन्ट फेरि चाहिँ बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यदि बन्यो भने अब यसको चाहिँ अहम प्रश्न के हुन्छ भने संविधान संशोधन यसले गर्न सक्छै सक्दैन भन्ने प्रश्न हो। संविधान संशोधन गर्नलाई यो संविधान संविधान सभाबाट बनाएको संविधान हो। नेपाली जनता 3 करोड जनताले दिएको राय अनुसार दुई पटकको संविधान सभाको निर्वाचनपछि यो संविधान बनाएको जे भए पनि 10% दलहरूले संसदका संविधान सभाका दलहरूले यसलाई संविधानलाई चाहिँ ब्ल्याकआउट गरेका थिए, यसको विरोध गरेका थिए। 90%ले त्यसलाई समर्थन गरेका थिए र 90%को ओनरसिप थियो, 10%को ओनरसिप थिएन। तर चाहिँ ती अब दुईटा दलले मात्रै संविधान संशोधन हुन सक्छै सक्दैन। आखिर जनताको सार्वसत्ता, स्वाधीनता, सार्वभौमिक अखण्डता या स्वतन्त्रताको कुरा गर्छ भने त्यो चाहिँ बेसिक स्ट्रक्चर छ, त्यो संशोधन गर्न सक्दैन। बाँकी रह्यो त्यो चारवटा बाहेक अरू कुरामा चाहिँ संविधान संशोधन हुन सक्छ, पुनर्लेखन होइन। पुनर्लेखन फेरि अर्को संविधान सभा आयो भने अर्को कुरा हो। यो संविधान सभाले बनायो हुनाले पुनर्लेखन कुनै आयोगले गर्न सक्दैन। संशोधन हुन सक्छ। संशोधनमा अब चाहिँ कुनै पनि संसदभित्रका सबै दलहरूको सहमति आवश्यक पर्छ, किनभने संविधान सभाले संविधान बनाएको, आयोगले बनाएको होइन, हिजोका जस्तो राजा महाराजाले बनाएको संविधान होइन। त्यसैले संसदभित्रका दलहरूको पनि सहमति यो दुईटा दलले लिनुपर्ने हुन्छ, या कोलिसन गभर्मेन्टमा उहाँहरूले बोलाउँ आह्वान गर्नुहोस्, या संविधान संशोधनमा चाहिँ उहाँहरू मिलेर जाउँ भन्नुहुन्छ, या संसदभन्दा बाहिरका दलहरूले पनि यसलाई सहमति जनाउनु पर्ने हुन्छ। उहाँ वार्ताको टेबल या सहमतिको दस्तावेजमा उहाँलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ। जनताको पनि सहमति लिनुपर्ने हुन्छ। जनताको पनि सहमति लिएर यो संविधानका साझा एजेन्डा के हुन सक्छन् संशोधनमा, जस्तो अहिले निर्वाचन प्रणालीको कारणले हङ पार्लियामेन्ट भयो भने हो, हङ पार्लियामेन्ट सङ्घमा पनि छ र यता तल प्रादेशिक उसमा भयो हुनाले सरकारहरू बलिया सरकार भएनन्, स्थिर सरकार भएनन्, जनताले चाहेको सरकार भएनन्। त्यसैले निर्वाचन प्रणाली नै दोष छ कि त भन्ने हो भने समानुपातिक निर्वाचन प्रणाली चाहिँ दोषी छ भन्ने एकातर्फ भनाइ छ। तर समानुपातिक निर्वाचन प्रणाली समावेशी सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण प्रणाली हो। हिजो संहिता समावेशिताको दुईटा बेसिक प्रिन्सिपलहरू संविधान बनाएको, जनतामा निहित सार्वभौम सत्ता पनि महत्त्वपूर्ण हो। त्यसैले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा अब यही 110 या 40% प्रादेशिक उसमा त्यही अनुसार जाने कि 8वटा क्लस्टरलाई लगेर जाने कि त्यो क्लस्टरलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा लगेर त्यो कन्स्टिट्युन्सी महिलाको निर्वाचन क्षेत्र महिला नै हुने, महिला नै उठाउने, या दलितको निर्वाचन क्षेत्र दलित नै उठाउने, त्यस्तो खालकोबाट प्रतित्व गराउने गरी पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीतर्फ पनि जान सकिन्छ। तर अर्को चाहिँ कार्यपालिका व्यवस्थापिका संहितामा गयो, न्यायपालिका नितान्त एकात्मक रह्यो। त्यसैले न्यायपालिका पनि अब पुनर्संरचना हुनुपर्ने जरुरी छ। नेपाल बार एसोसिएसनले त्यसलाई उठाएको छ, त्यो विज्ञको रूपमा हामीले पनि काम गरेका थियौँ। त्यस कारणले न्यायपालिकासँग जोडिएका संवैधानिक परिषद, न्याय परिषद र संवैधानिक इजलासलाई अदालतको रूपमा परिणत गर्ने या प्रदेशका अदालतहरूलाई कोर्ट अफ रेकर्डमा लैजाने, स्थानीय तहमा न्यायिक समितिले काम गर्न सकेन। अब स्थानीय अदालतहरू, मध्यस्थताहरू र मेडिएसनका चाहिँ केन्द्र खोलेर जनतालाई न्यायमा जस्टिस दिने खालका त्यस्तो कुरा पनि संविधान संशोधनको जरुरी छ। त्यस कारण यी सबैका स्टेक होल्डरलाई समाहित नगरिकन, कन्भिन्स नगरिकन, उहाँहरूको ओनरसिप नलिकन, स्वामित्व नलिकन हिजोको आयोगले बनाएको जस्तो संविधानलाई सामान्य कानुन जस्तो संशोधन गर्ने चिज होइन। यसलाई चाहिँ बृहत विज्ञहरूलाई पनि राखेर विज्ञहरूको पनि एक संविधान सुधार सुझाव आयोग उच्चस्तरीय गठन गरेर त्यो अनुसार जाँदा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you so much doctor साहब। उहाँले समग्र संविधानको बारेमा चिरफार गर्नुभयो। यो संविधान संशोधन किन र के के लागि गर्दाखेरि कसरी गर्ने, संविधान संशोधन जटिल मुद्दा हो। यसले आगामी दिनमा पार्न सक्ने छ नि राजनीतिमा, हाम्रो समाजमा, देशमा, समग्र रूपमा छ नि शासन प्रणालीमा, त्यसबारेमा चाहिँ व्यापक रूपमा बहस गर्नुपर्छ अनि मात्रै संशोधन गर्दा त्यो दिगो हुन्छ। किनभने संविधान राजीनामा दिनु भएन। उहाँ अल्पमतमा पर्दाखेरि पनि किन कुर्सीमा बसिराख्नु भयो पहिलो। दोस्रो, उहाँले राजीनामा नदिँदाखेरि विकल्पहरू के के हुन सक्छन् र साँच्चीकै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डले किन चाहनु भएन र शेरबहादुर देउवालाई बनाउन उहाँ किन लाग्नुभयो र संविधानको कुन धारा अन्तर्गत अबको नयाँ प्रधानमन्त्री बन्न सक्छ? मुक्ति
सबैलाई नमस्कार। र रिपोर्टर्स क्लबले यो जल्दो बल्दो र अत्यन्तै पेचिलो विषयमा बोलाएर आफ्नो धारणा राख्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु। अब पूर्व मित्रहरूले पनि आफ्ना कुरा राखिसक्नुभयो र मलाई जुन प्रश्न धमलाजीले राख्नु भएको छ त्यसलाई चाहिँ सूत्रबद्ध राख्न म प्रयत्न गर्नेछु। अहिले जुन विषय अहिले उठान भयो, सरसर्ती हेर्दा सरकारको गठबन्धनको प्रश्न मात्रै होइन, यो अलि निकै नै पेचिलो प्रश्न चाहिँ अहिले राष्ट्रको अगाडि देखा परेको छ र यसको दूरगामी असरले नेपालको भावी भविष्य त्यसको चाहिँ निर्धारण हुन्छ। त्यसकारणले अहिले गत वर्ष भएको निर्वाचनपछि प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा गठबन्धनका सरकारहरू गठन भएको यहाँहरूलाई विदितै छ। अहिले त्यो गठबन्धनको सरकारको विकल्पमा नेपाली काङ्ग्रेस र एमाले उहाँहरूले जुन किसिमबाट एउटा समझदारी बनाएको भन्ने जो चर्चा मिडियामा आइराखेको छ, यसको अन्तर्पक्ष नै महत्त्वपूर्ण हुन्छ। किन भन्दाखेरि यसले एउटा के सङ्केत गर्छ भने कि देशको ठुला मेजर पार्टीहरू किन मिल्नु पर्यो, उहाँहरूले किन गठबन्धन खडा गर्नु पर्यो र के उद्देश्य र औचित्य, यो निकै चाहिँ के छ भने छलफलको विषय बनेको छ। र उहाँहरू दुवैले पालै पालो नेकपा माओवादी केन्द्रका अध्यक्षलाई उहाँहरूले प्रधानमन्त्री दिएर आफू त्यो गठबन्धनमा सामेल भएको सबैको अगाडि सर्वविदित छ। र अहिले आएर उहाँहरू एकैचोटि दुईटै मिलेर जुन गठबन्धन बनाउन खोज्नु भएको छ, यसले एउटा खतरा, मुलुकमा एउटा खतराको सङ्केत सँगसँगै उहाँहरूले लिएर आउनु भएको छ। त्यो के हो भने संविधान संशोधन। संविधान अग्रगामी संशोधनको लागि कुनै पनि आपत्तिको विषय होइन, तर उहाँहरूले गरेका सम्झौताको अन्तर्पक्षमा केही निकै संवेदनशील विषयहरूमा उहाँहरूले अन्डरस्ट्यान्डिङ गरेको छ भन्ने कुरो पनि सार्वजनिक भएको छ।
र त्यो चर्चाको विषय पनि भएको छ। त्यो नेपाली जनताको लागि राणा विरोधी आन्दोलनदेखि अहिलेसम्म लोकतन्त्रको लागि लड्दै आएका र यहाँ जीवनका उत्सर्ग दिएका र यो संविधान निर्माण गर्नको लागि जुन किसिमका कुर्बानी दिने जनताहरू छन् र अग्रगामी सोच र चिन्तन भएका यहाँका बौद्धिक जमात, राजनीतिक पार्टी, त्यसको लागि एउटा उहाँहरूले ठुलो चुनौती उहाँले दिएको देखिएको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि संसदमा सरकार फेरिनु, गठबन्धन बदलिनु त्यो कुनै ठुलो विषय होइन, एउटा गणितीय प्रश्न हो, त्यो सहज गणितीय विषय हो। तर उहाँहरूले सँगसँगै त्यति मात्रै होइन, उहाँहरूले एउटा त दुईटा मेजर पार्टीको सरकार बनाउने र त्यो सरकारको चाहिँ प्रस्तावमा चाहिँ संविधान संशोधन गर्ने जुन संशोधनका विषयहरू पनि पस्किनु भएको छ, उहाँहरूले केही चर्चामा ल्याउनु भएको छ। राष्ट्रिय सभामा समानुपातिक मात्रै सीमित गर्ने र त्यसै गरिकन उहाँहरूको आत्मगत एजेन्डा कि उहाँहरूलाई 12 बुँदेको कुरा थाहा छ, हिजो ज्ञानेन्द्रसँग लड्दाखेरिको थाहा छ उहाँहरूको आफ्नो हैसियत, र अहिले आम नेपाली जनताले चाहेको यो संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, धर्मनिरपेक्षताको कार्यान्वयन, गणतन्त्रको कार्यान्वयन जनताको अपेक्षा त्यो थियो। तर उहाँहरू फर्किन चाहनु भएको छ। यहाँ प्रधानमन्त्रीको प्रश्न मात्रै होइन, यहाँ मूलभूत राजनीतिक प्रश्न हो। राणा विरोधी आन्दोलनदेखि आजसम्म नेपाली जनताले प्राप्त गरेका उपलब्धिका प्रश्नहरू उहाँहरूलाई हामीले सुझाव दिनुपर्छ। उहाँहरूलाई नेपाली जनताले तत्काल चाहिँ ऐन मौकामा सुझाव दिनुपर्छ, खबरदार तपाईँहरू फर्किन चाहिँ मिल्दैन है, अगाडि जानुस्, नेपाली जनताको समर्थन लिनुहोस्, राजनीतिक पार्टीका समर्थन लिनुहोस्, तर पछाडि फर्किने होइन। मेन यहाँनिर तपाईँ हामीहरूले चाहिँ खबरदारी गर्नुपर्ने प्रश्न उहाँहरूको दिल दिमागमा चाहिँ हामीले, नत्र भने उहाँहरू दुईटा मेजर पार्टी, एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा, र प्रतिपक्ष र सत्ता पक्ष विहीन बनाएर दुईटै राजनीतिक पार्टी सत्तामा जानु भनेको यो गम्भीर एउटा लोकतन्त्रमाथि, एउटा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी माथिको उहाँहरूले चुनौती, उहाँहरूको काँधमा बन्दुक राखेर कसैले पड्काउन लगेका आभास नेपाली जनताले लिन थालेका छन्। अनि चुनौती दिएर बाध्य भएर संविधान के अरे राजीनामा दिन लगाएर अनि ओली, पूर्व प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन हुने उहाँहरूको जुन एउटा अभिलाषा छ त्यो पूर्ति हुन सक्ने स्थिति संविधानले दिँदैन। किन भन्दाखेरि कि अहिले हिजो बिहान मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो डिसिजन गरिसकेका सार्वजनिक भएको छ। यतातिर नेकपा एमाले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। भनेदेखि अब हल्लै हल्लाको भरमा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ, यो कुन राजनीतिक संस्कार र नैतिकता हो? उहाँले ब्ल्याक एन्ड व्हाइटमा फिर्ता लिनुहोस् न। उहाँले पढ्ने त्यही संविधान हो नेकपा एमाले, नेकपा माओवादीले पढ्ने संविधान त्यही हो, आम जनताले पढ्ने संविधान त्यही हो। संविधानले के भन्छ? अब जब चाहिँ के छ भन्दाखेरि कोलिसन गभर्मेन्टको चाहिँ उहाँले गएर विश्वासको मत माग्नुहुन्छ, उहाँको प्रधानमन्त्रीको डिस्क्रिसनरीमा छ अहिले। उहाँले चाहिँ माग्नु विश्वासको मत दिएन भने उहाँले चाहिँ के छ भन्दाखेरि विश्वासको मत नपाएपछि त्यो सरकारको सट्टा अब राष्ट्रपतिले 3 अन्तर्गत लार्जेस्ट पार्टीको चाहिँ लार्जेस्ट पार्टीलाई बोलाउनै पर्छ। त्यो 3ले प्रश्न लेखिएको छ, 2 पनि पढ्नुहोस्, बा भन्ने शब्द छ त्यहाँ, त्यो एउटा प्रिकन्डिसन र पछि चाहिँ के छ भने कोलिसन गभर्मेन्टको सन्दर्भमा हो। तेस्रोमा चाहिँ के छ भन्दाखेरि अब को हुनुहुन्छ, अब यहाँ चाहिँ ओली हो या शेरबहादुर देउवाजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री ओली या प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरू दुईजना मध्ये यही नै हुनुपर्छ भन्ने त होइन। संविधानले जसलाई दिन्छ, राष्ट्रपतिले पनि संविधान निश्चित रूपमा पढ्नुहुन्छ होला। त्यसकारणले मनको लड्डु घिउसित खा, त्यो अवस्थामा प्रधानमन्त्रीले अहिले राजीनामा दिएर कसैको उहाँहरू कुनै ठाउँमा अमुक ठाउँमा बसेर अन्डरस्ट्यान्डिङ गरेर त्यो राज्यको पार्लिमेन्ट र राज्यको सरकारले के फरक पर्दैन, उहाँहरू विधिसम्म ढङ्गले आउनु पर्यो, विथड्र गर्नु पर्यो, मेरो समर्थन छैन भनेर नेकपा एमाले भन्नु पर्यो। नेकपा एमालेको आफ्नो कार्यालयमा क्वार्टरमा बसेर कसैसँग सम्झौता गरेर हुँदैन, उहाँहरूले आफ्नो समर्थन फिर्ता अनिवार्य रूपमा यदि लिन चाहेको हो भने लिनु पर्यो, होइन भने समर्थनलाई कायम राखेर अनि चाहिँ के छ भने प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ भनेको जसरी पनि ओली, पूर्व प्रधानमन्त्री ओली नै फेरि प्रधानमन्त्री हुने जुन उहाँहरूको जुन सोच छ त्यो सोच संविधान सम्मत छैन, संविधानले लेजिटिमेट गर्दैन। अब तेस्रो संविधान संशोधनको प्रश्न जुन छ, संविधान संशोधनको प्रश्नमा एक लाइन म भन्छु संविधान संशोधन उहाँहरूको दुईटा पार्टीको मर्जी भएको भए 63-64कै संविधानमा उहाँहरूले 47 सालको संविधान ल्याए भइहाल्थ्यो।
झाको हिरो कि
64को अन्तरिम संविधान, त्यसपछि 72को संविधान, 72को संविधानभित्र धेरै कुराहरू चाहिँ घटनाक्रम आइसकेका छ। यो संविधानको ओनरसिप नेपाली जनता 3 करोडभन्दा बढी जनताको छ। त्यो दुईटा पार्टी जो संसदमा थोरै दुईटैको चाहिँ मेजोरिटी नभएको जो पार्टीले संविधान संशोधन गर्छौँ भनेर उहाँहरूले एजेन्डा पस्केर त्यति इजिली संविधान संशोधन हुने होइन। राष्ट्रिय सहमतिबाट संविधान संशोधन हुन्छ। त्यो पनि एउटा यो संविधानको बेसिक स्ट्रक्चर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशीलाई को रौँ पनि हल्लाउन सक्नुहुन्न उहाँहरूले, किनभने त्यो कन्स्टिट्युसनल पोलिटिकल कन्स्टिट्युसनलिजम अन्तर्गत बनेर आएको, सङ्घर्ष र बलिदानबाट बनेर आएको। त्यस कारणले मेजोरिटी माइनोरिटीबाट त्यो हट्ने स्थिति छैन। अब धमलाजीले यहीँ रोके केही भन्न खोज्नु भएको छ भने भन्नुहोस् न।
ठ्याक्कै त्यसो भए अहिलेको अवस्थामा प्रचण्डले पद छोड्नुपर्ने आधार कारण छैन।
छैन, अहिले उहाँले छोड्नु पर्ने, किनभने नेकपा एमालेको हातमा छ कि उहाँहरूले मेरो समर्थन फिर्ता लिएपछि उहाँले डिसिजन गरिसक्नुभएको छ कि संसदमा गएर विश्वासको मत माग्ने प्रधानमन्त्रीलाई अधिकार छ। धारा 100 हेर्नुहोस्, 76को प्रश्नमा त धारा 100 प्रधानमन्त्रीले चाहेको बेलामा जहिले पनि के छ भने विश्वासको मत लिन सक्छ। 1 2 तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले अहिले उहाँहरूको जुन एउटा मनोभाव र उहाँको आतुरी र कसैको आतुरीले चाहिँ के छ भन्दाखेरि सरकार तुरुन्तै छोडेर प्रधानमन्त्रीले राजीनामा दिन सक्ने, दिनुपर्ने बाध्यता संवैधानिक व्यवस्था छैन। त्यस कारणले तपाईँ हामी सबैले एउटा गम्भीर रूपमा सोच्नुपर्ने, यो लोकतन्त्र त्यतिकै आएको होइन, यो जुन कन्स्टिट्युसन त्यतिकै आएको होइन, कुनै पार्टीको लहरबाजीले आएको होइन। 12 बुँदेदेखि अहिले दोस्रो चुनावसम्मको परिदृश्यलाई पनि हेर्नुपर्छ, जरुरी छ। त्योबाट निर्माण भएको यो नेपाली जनताको रगत र पसिना र बलिदान र उत्सर्गले बनेको यो संविधान कसैले हल्लाएर हल्लन सक्ने स्थिति छैन। यो जनताले ओनरसिप लिइसकेको, जनताले लिएको भनेको हो, आउँदैन।
तर कसैले भनेर प्रचण्डको राजीनामा आउँदैन।
धन्यवाद।
सर, मेरो एउटा प्रश्न छ उहाँलाई।
भन्नुहोस् न,
जसरी अहिले एमाले काङ्ग्रेसले तपाईँको चाहिँ सम्झौता गरेर समानुपातिक जो गरेको छ होइन, संशोधन गर्ने भनेको छ, त्यसको लागि दुई तिहाई नै चाहिन्छ कि यो सामान्य बहुमतले पनि त्यो संशोधन
सामान्य बहुमतले त संविधान संशोधनै हुँदैन नि, त्यो त अनिवार्य शर्त होइन।
त्योभन्दा अगाडिको अधिवक्ता साहबले सामान्य।
सामान्य होइन, सबैको मेजोरिटी। त्यहाँ त चाहिँ कुनै चुच्चे नक्सा तपाईँहरूले सम्झिनु भएको छ नि, चुच्चे नक्सा, चुच्चे नक्सामा त एक मत हो नि त। त्योभन्दा अगाडि चाहिँ के छ भने अहिलेसम्म जति पनि संविधानको विषयमा एक मतले बाद अब मत विभाजन भयो भने संविधान संशोधन हुँदैन। उहाँहरूले दुई तिहाई देखाउन सक्नु, त्यो पनि।